Welcome to my YouTube channel. Hope you guys are fine. म पनि सन्चै छु गाइस। अनि त्यही हो, आज हल्का गर्मी भएको अवस्था भयो, त्यही भएर आज हामी निन्दा खोलामा पौडी खेल्न आएको, तर यहाँ पानी अलिकति मजा नभएको कारणले चाहिँ हामी मुड चेन्ज गरेर हामी अहिले जाँदैछौँ। कुन खोला अरे भनिदियो भाइ, हामी कहाँ जाँदैछौँ?
बडाखालदेखि माथि।
बडाखालदेखि माथि भौडी छ अरे, त्यही भौडीमा हामी पौडी खेल्न जाँदैछौँ दामी। अनि I am not only one guy guys, we are four people. हाम्रो आशिष भाइ ड्राइभ गरिरहेछ, आशिष मगर। अनि हाम्रो यहाँ हुनुहुन्छ गाई, यता पछाडि, यता आउँ, यता यता हाम्रो सुरज अग्रवाल दाई बाइक कुदाइराख्नु भएको छ, एज you can C. अनि पछाडि चाहिँ हाम्रो आशिष भाइको बोस देवराज दुलाल छ, चण्डी भाइ। अनि हामी चारजना छौँ अहिले, हामी चारजना जाँदैछौँ। यो चाहिँ बेलुका बेलुकाको हाम्रो खाजा खाइसकेपछि प्लानिङ हो, काम सकिएपछिको हामी जाँदैछौँ। अनि अर्को दुईजना भाइहरूले पनि पर्खिरहेछ हामीलाई माथि, रोहन भाइ एन्ड अमित भाइ माथि वेट गरिरहेछ। उनीहरूलाई चाहिँ थाहा छ त्यो लोकेसन, त्यही भएर हामीले फोन गरेर रेडी छ गाइजहरू। अहिले हामी जान्छौँ, गाइजहरूलाई पनि देख्छौँ। सो हामी जान्छौँ, तपाईँहरूलाई लोकेसन देखाउँदै देखाउँदै, बाटो देखाउँदै देखाउँदै गाइज। गाइज, हाम्रो दुइटा भाइ पनि है हाम्रो ग्याङमा समिट भइसकेको छ, as you can see. Guys, हाम्रो होइन बाइक एउटा ठुलो हाम्रो के कुन बाइक हो, त्यो बाइक चाहिँ हाम्रो क्रस भएको छ, तर सेलेन्जर पाइप डुबेर। अब हाम्रो स्कुटी चाहिँ के हुन्छ थाहा छैन होइन। अनि यहाँ हाम्रो बेजेती स्टाफहरू यहीँ छन्, ब्रदरहरूको अहिले होइन पौडी खेल्नु जाँदा पनि लगाइरहेछन् कपडा। यस्तो चाहिँ गर्नु भएन, यो चाहिँ होइन ड्युटी सकेर यस्तो गरेको चाहिँ यो चाहिँ पालना भएन, एकदम यो बेजेती भयो। हाम्रो स्कुटी भाइले डुब्दैन भन्दैछन् होइन, भाइले कहिले खोला देखेको छैन जस्तो लाग्यो, डुब्दैन भनेर लानु खोजेछ। एज you can C, डुब्छ कि डुब्दैन भाइले पारी गर्नु खोज्दैछ, म यहाँबाट हेर्दैछु, भाइले डुब्दैन भनेछ होइन। अनि यो चाहिँ हाम्रो उपनन्द दाई, ग्यारेज दाईलाई देखाउनु पर्छ कि दाईले एकदम बिस्तारै स्कुटी कुदाउनु जो गरेर भन्थ्यो होइन। हाम्रो यो देवराज दुलाल स्टाफले यहाँ फाइनल डिसिजन दिएको छ, लिएर जाऊ, ए बिग्रे भने बेलुका बनाउने भनेर डिसिजन दिएको छ। भाइले लाँदैछ, you can go भाइ, जाऊ जाऊ, ल ल ल, गयो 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 गयो, अलिकति अलिकति भेटेको छैन silencer, as you can see guys, भेटेको छैन, गयो गयो गयो, जाँदैछ, ठेला ठेला ठेला, स्टार्ट चाहिँ बन्द भयो जस्तो लाग्यो होइन। अब हाम्रो भाइको पालो छ, हाम्रो सुरज दाईले कटाइसक्नु भएको छ, अब हाम्रो भाइको पालो हो। ल जाऊ भाइ। हाम्रो उपनन्द दाई ग्यारेज दाईलाई भन्न चाहन्छु म यहीँबाट भन्न चाहन्छु दाई है, यो भिडियो तपाईँले पनि हेर्नुहुन्छ होला। अब यो बाइक आज पानी सानी परेछ इन्जिनमा होइन, कहिले अब फेल हुन्छ, तपाईँ अर्को 220 पल्सर बाइक इन्डियाबाट या कहाँबाट झिकाएर रेडी गरेर बस्नु होला। केटाहरूको जतिखेर पनि कल आउनु सक्छ, जहिले पनि दाई बाइक बिग्रियो यो ठाउँमा आउनु भनेर, अनि तपाईँ ट्याक्क आउनु होला होइन। केही बुझ्नु पर्दैन के बिग्रेको भन्ने चाहिँ होइन, केही भएको छैन, पानी सानीमा डुबेको छ, त्यो आफै तपाईँले विचार गरेर रेन्ची सलै बोकेर आउँदा हुन्छ दाई। सो हामी अघि बढ्दैछौँ, एजुकान चाहिँ हाम्रो भाइहरू अघि बढिसकेछन्। अब हामी त्यो खोला अझै तरेर पर जान्छौँ। बेजेत।
ब्रदरहुड कम्पनीको बाइक लिएर कम्पनीको टी सर्ट लाएर पौडी खेल्नु जाने यो कहाँसम्मको बेइज्जत हो गाइज, तपाईँहरू हेर्नु सक्नुहुन्छ। असला लोदरे चप्पल चाहिँ कति चुटिँदो रहेछ हौ, चुट्यो कि क्या हो, लगाउँदा हुन्थ्यो फित्ता। गाइज गरिब भएपछि के गर्नु हेर्नु होइन, आफ्नो राम्रो चप्पल नाइक साइकको केटाहरू लगाइदिन्छ राम्रो जति, आफू त थोत्रे पोत्रेमा होइन, गाह्रो छ हौ गाइज, गाह्रो छ। अनि एज you can C है, अब यहाँ आएर चाहिँ के भयो भने खोलै खोला छ है, तपाईँहरू देख्नु सक्नुहुन्छ। खोलै खोलामा त बाइक जाँदैन नि त, अनि यो बाइक यहीँ राखेर हामी जाने प्लान छ, तर हाम्रो नभएको हचुवा एउटा मान्छे छ होइन, बडाङ र बुडुङ लाँदैछ बाइक, तर पनि जान्छ कि क्या हो होइन। केटाहरू सबै पारी गर्दैछ बाइक, अब हामी जाँदैछौँ। गाइज हामीले चाहिँ अब यहाँ बाइक राख्ने योजना गरिसकेको छौँ होइन। केटाहरूले चाहिँ जे होस् बाइक लान्थ्यो, यस्तो खोलामा पनि केटाहरूले बाइक चाहिँ लान्थ्यो, तर बाइकले नाइ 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 भनेछ, त्यही भएर यहाँ राखिसकेको छ केटाहरूले पार्किङमा। अनि स्ट्यान्ड ढुङ्गा टक्क राखेर आएन। अनि माथिबाट अहिले कालो मुस्लो भएर पुरै पानी आउनु खोज्छ। अनि हामी वहाँ पौडी खेल्छौँ ऊ पर, त्यहाँबाट गुटुङ टुङ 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 कुदेर आएर चाहिँ यहाँबाट बाइक लिएर जान्छु। फेरि पानी पर्दा पनि उतै भइयो भने त आउँदा त हुँदैन बाइक यहाँ त। अनि गाइज तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ यो खोला कुन खोला भनेर बुझ्नुहुन्न। यो खोलाको नाम चाहिँ निन्दा सिरान भन्ने खोला हो। अस्ति अगाडिको भ्लगमा पनि मैले लगाएको छु, यही खोलाको झर्नाको माथि हामी झर्ना टपमा पुगेर बनाएको थिएँ मैले भिडियो, त्यही हो। यो पानी त्यहीँबाट आएको हो। हामी अस्ति चाहिँ यसकै माथि फेदीमा पुगेको थियौँ, इलाम र झापाको बोर्डरमा निन्दा सिरान भन्ने ठाउँमा, यसकै खोलाको मुहानमा। अहिले चाहिँ हामी यहाँ तल त्यसकै खोलाको त्यहाँ कहाँ भौडी छ अरे दामी, त्यहीँ जाँदैछौँ। एज you can C बब्बाल छ है खोला चाहिँ बब्बाल। हाम्रो बाइकहरू त्यहाँ पछाडि छ। अब यहाँबाट हामी हिँड्दै जान्छौँ चिलमा। ढुङ्गाले दुख्दो रहेछ हौ, थाहा थाहा थाहा। ए मौसमले च्यालेन्ज दिएर अब पौडी खेल्न आयो, माथि त जान सकिँदैन नि त। ऊ माथि छ उयो चुली देखेको ठाउँमा, पाहाड देखेको ठाउँमा यसको उयो चाहिँ झर्ना चाहिँ पानी आउने ठाउँ मेन ठाउँ। अहिले चाहिँ हामी धेरै तल छौँ, एउटा त कहाँ पुगिसक्नु भयो, हामी चाहिँ यहीँ छौँ। हामी जान्छौँ, कस्तो छ त्यहाँ हेर्छु मैले। फाइनल्ली गाइज अहिले चाहिँ हामी वारी आइसकेको छौँ। हामी 6 people here right now. यो के अरे मुकुन्डा कि भौडा खोला अरे? निन्दा खोला त हो, तर अहिले गएको चाहिँ बडा गाउँ, बडा भोडापाउ होइन है गाइस, फेरि बडा गाउँ, बडा गाउँ आइसकेको छौँ। अनि तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ होला, यो दाइले चाहिँ किन हेलमेट मात्र लगाएको, हेलमेट देखायो क्या अलिकति महँगोको हेलमेट भनेर। त्यस्तो होइन त गाइस है, त्यस्तो चाहिँ होइन है गाइस, त्यस्तो नसोच्नु होला। अहिले यहाँ शीतल शीतल देख्नुभयो होला होइन, अगाडि चाहिँ घामले डढ्छु भनेर होइन, हामी डढिसकेको दाइ होइन, घामले डढ्छु भनेर हेलमेट लगाउनु भएको।
होइन, घामले डढ्छु भन्दा नि रिकभर लङ टाइम हुन्छ क्या, रिकभर हुन लङ टाइम लाग्छ।
त्यस्तो हुँदैन हाम्रो सही हो, हाम्रो दाइको कन्सेप्ट सही हो, मैले पनि त्यसै गर्नुपर्ने, तर म गरिरहेको छुइनँ होइन, दाइको ट्याक्क होइन, त्यही भएर हाम्रो त्यही भएर हाम्रो
तर आफ्नो साधन अनिवार्य कुरो होइन, साधन तुलाउँदा चाहिँ होइन हेलमेट चाहिँ लगाउनु
त्यही भएर हाम्रो दाइ ह्यान्डसम देखिनुहुन्छ। See let's see guys, let's see, let's see, handsome हुनुहुन्छ नि त बच्चैबाट होइन त दाइ होइन। त्यही भएर दाइको होइन एकदम उयसमा चाहिँ एकदम केयरिङ रहेछ, स्किनमा चाहिँ केयरिङ है।
के गर्छु दादी? यतातिर खाली खुट्टा नै थियो,
अनि म चाहिँ खाली खुट्टा छु, यो चप्पल लगायो भने चुडिहाल्छ।
अहिलेको त्यो यस्तो क्या, अहिलेको यो सनलाइटको रे होइन, अहिले धेरै नै उयो भएको छ क्या, स्किन एलर्जी स्किन क्यान्सरसम्म हुन्छ क्या।
हो लगाइदिनु दाइ फेरि। एकदम उयो हुन्छ कि एक्टिभ हुन्छ कि। सही हो सही हो।
आँखालाई पनि बचाउनु चस्मा लगाउनु पर्छ, हेलमेट मात्रै होइन, हेलमेटले चाहिँ धेरै काम गर्छ।
ए हेर्नु न, मैले चस्मा हो सही।
बच्चा जन्माउनुदेखि लिएर होइन ज्यान जोगाउनु पर्छ।
ओ my God, double meaning guys, double meaning है यो चाहिँ होइन, डबल मिनिङ हो, तर हो सही भन्नुभयो। मैले अहिले यो घामले आँखा चिम गरेर बोलिरहेको छु होइन, त्यो मैले यही ठाउँमा चस्मा लगाएको थिएँ भने बब्बाल हुन्थ्यो। Finally guys we are at के अरे यो भौडा खोला, के अरे बिर्से, फेरि बिर्से ठाउँको नाउँ के भयो अरे? ओइ के अरे भौडा के भयो अरे? बडा गाउँ, बडा गाउँ के बडा पोखरी होला, अब के भन्नु यसलाई मैले थाहा भएन, भरे अलिकति बुझेर म दामी लोकेसन दिन्छु, कहाँबाट कहाँ कसरी आउने लोकेसन चाहिँ होइन। बबाल रहेछ गाइस है, बबाल, माछा पनि पर्छ जस्तो छ हो यहाँ। फाइनल्ली हामी आइसकेको छौँ यहाँ, हेर्नु सक्नुहुन्छ पोखरी यस्तो रहेछ होइन, हाम्रो ठाउँको तिनकुने जस्तै रहेछ। यता चाहिँ खेल्न पाइँदैन रहेछ, यो चाहिँ माछा पालेको रहेछ। एज you can C यहाँ चाहिँ कता कतै करेन्ट छ, यहाँ तार सार रहेछ, यहाँ पनि बबाल छ है यो। हामी आइसकेको छौँ। केटाहरू नुहाउनु आएको, अब डिस्कस गर्नु थाल्यो, अब यत्रो ठाउँ आएर ननुहाउनु भन्दैछन्, के भन्दैछन्, अब चुपचाप कट्टु फुकाल्ने, झ्यामझ्याम पौडी खेल्ने हिँड्ने।
ठाउँलाई यसो बुझी लिँदा चाहिँ के हो रहेछ भने यो चाहिँ एउटा ठ्याक्क यहाँ पोखरी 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 बनाएर माछा फार्म रहेछ। अनि जो फ्युचरको लागि चाहिँ प्लानिङ चाहिँ यहाँ बबाल जस्तो लाग्यो है गाइस मलाई होइन। एकदम व्यवस्थित बनाउँदो रहेछ, खाली साडी माछा खाली, अनि यता घरहरू बनाउँदैछ। मलाई लाग्छ यहाँ ठुलै फार्म दामी योजनामै गरेको जस्तो लाग्छ। त्यहाँ गेट सेट देखिन्छ एज you can C पछाडि। मलाई लाग्छ यो भविष्यमा चाहिँ बबाल हुने ठाउँ छ यो गाइस यहाँ होइन। बिस्तारै बिस्तारै हुन्छ नि त, टक्क अब माछा फार्म निकालेपछि घुम्ने ठाउँ ट्याक्क बनायो भने होइन। अनि त्यही हो, अनि रेस्टुरेन्ट सेस्टुरेन्ट खोल्यो भने चिल प्लेस छ नि त अब खोलाको छेउमा, त्यही भएर। यहाँ चाहिँ तपाईँहरू होइन फेरि बल्छी सल्छीमा अँगालोमा बोकेर बाँधेर आउने होइन है फेरि त्यहाँ त डेन्जर हो, फेरि कुटेर खेदाउला। यहाँ त जो मान्छेले पाल्छ त्यो मान्छेले बल्छी खेल्ने निकाल्ने माछा होइन। माछा एक दुईवटा किन्ने आयो भने निकालेर दिनु हुँदो रहेछ। फेरि कहाँ हो लोकेसन भिडियो यो त्यो लोकेसन भनिदिनु पऱ्यो, हामी आउँछौँ भनेर भरे काँधमा बल्छी लिएर आउने होला त्यहाँ, फेरि खोला खोलै खोला खेदाउला फेरि। हाम्रो फर्स्ट ट्राई चाहिँ होइन, सक्सेस भएको छैन। माछाले चारो मात्रै ठुङ्गेर खाइदिन्छ हो गाइस। चिल हल्ला नगरी बसौँ होइन, माछा पर्छ तर वेट चाहिँ गर्नु पऱ्यो होइन। प्रतीक्षाको फल मिठो हुन्छ, त्यही भएर हामी वेट गरिरहेछौँ। यसलाई पार्ने हो पार्ने हो, म देखाउँछु देखाउँछु पारेर चाहिँ होइन। मैले भनिसकेँ फेरि काँधमा फेरि बल्छी लिएर आउने होइन, पक्कडमा काम छैन होला होइन, गोटुङटुङ बोकेर चाहिँ आउने। हेर है गाइस, माछा नदेख्नेले हेर यहाँ माछाको थोबडा कस्तो हुन्छ भनेर। फेरि त्यहाँ मुख चाहिँ मिट्याउने होइन, फेरि यहाँ चोके लाग्छ होइन। यहाँ फेरि है यहाँ लाने मान्छेको भुँडी दुख्छ, हल्ला नगरौँ, यहाँ माछा पर्नेवाला छ। भरे होइन कमेन्टमा आएर चाहिँ तिमीले नै देखेको छैन होला माछा चाहिँ भन्ने होइन। यो त के भयो, माछै परेन, गाह्रो भयो। फेरि second try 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 until to die भनेकै हो गाइस। ट्राई गरिराख्ने हो, नपरिन्जेल हत्या गर्ने हो माछाको। ल हत्या गर्छस् माछाको, ठिक्क परो नपरेर भन्दै होला होइन, म पारेरै देखाउँछु गाइस तिमीहरूलाई। हाम्रो दाईको पाला, अब हाम्रो दाई पोखरीमा पस्नु हुँदैछ, पोखरीमा पस्नु गरेर रेडी हुनुहुँदैछ दाई। खोलेकोदेखि लिएर पसेकोसम्म दाईको भिडियो आउँदैछ, हेर्नु नबिर्सिनु होला। आयो चुइके चुइके हानेर दाईले नाक साक घस्नु हुँदैछ भन्ने हामीलाई लागिरहेछ। लाई चाहिँ बिल्कुल लाज लागेको छैन होइन, यिनीहरू पौडी खेल्दैछ। भाइले कहाँ माछा भेटेको छ अरे, यहाँ माछा निकाल्छु भनेको छ। हाम्रो रोहन भाइ टाउको मात्रै निकालेर बसिरहेछ। अहिले एकछिनमा सबै जिउ नै निकाल्नुपर्छ होइन, त्यो त्यस्तो जहिले फ्रिज कुल हुँदैन। हाम्रो भाइ चाहिँ अघि निक्लिँदैसकेको छ क्या फेरि यहाँ अमित भाइ चाहिँ। हाम्रो भाइ चाहिँ माछा लिएर आउँछ अरे। त्यो चाहिँ मान्छे कस्तोसम्म भेट्यो भने होइन, ढुङ्गा बोकेर गयो रोहन भाइले, त्यहाँ फ्यालो किन फ्यालो भनेको त कि अब त्यहाँ कम्पिटिसन गर्नु आँटेको छ नि त, कसले धेरै डुब्ने भनेर। अब त्यो ढुङ्गा फ्यालेछ, त्यही ढुङ्गा पक्रेर बस्नु गयो पानीको प्रेसरले होइन। हामी त सास भएको मान्छे हो नि त, माथि फ्यालिदिन्छ, त्यही भएर ढुङ्गा बोकेर पक्रे बस्नुको लागि जित्नुको लागि ढुङ्गा फ्यालिरहेछ। Let's see guys कसले जित्छ है त। हामी काउन्ट गर्छौँ, डुब ल। ल 1 2 3 गो। यो ठाउँ चाहिँ भौडा गाउँ कि भोड्के पो है, भडा गाउँ रहेछ।
बडा गाउँ।
दामी रहेछ है, पौडी खेल्यो दामी चिलो भयो। भाइलाई स्किन पनि हान्यो, त्यो भएर भिडियोमा देखिहाल्नुहुन्छ भन्दै अहिले फेरि फर्केको भिडियो देख्ने छ। Here available guys, 3 कान्छा and कान्छी, 2 कान्छा and 1 कान्छी।
यिनीहरूलाई पनि गर्मी भएछ अनि यिनीहरू पनि स्विमिङ खेल्न आएको अरे गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ। छ है, हामी चाहिँ पौडी सौडी खेलिसकेर कपडा पनि चेन्ज अघि लगाइसक्यौँ कपडा। अघि चाहिँ सबैको ह्याप्पी ह्याप्पी फेस थियो, अहिले चाहिँ सबैको स्याड स्याड फेस छ होइन। त्यही हो गाइस, खेलिसकेपछि होइन सबैको टाउको दुखो के को ल एज you can C अझै पनि गाइसहरू खेलिरहेछन् पौडी कटङ टङ टङ। केटाहरू लाग्दै त अरे लुगा नलि लाग्दै त। छडा मान्छे को, छडा मान्छे, छडा मान्छे को। This man is very छाडा man। हाम्रो त्यो के अरे कुकुरहरू हुन्छ नि जहाँ पाइ त्यहाँ हानिदिन्छ नि, त्यस्तै छ हाम्रो भाइ पनि होइन, जहाँ देख्नै हुँदैन हानिदिइहाल्छ होइन उसलाई। ओके गाइज, आज चाहिँ हामीले फन गऱ्यौँ होइन। अघि ह्याप्पी ह्याप्पी अनुहार थियो, खाना खाएर आएको थियो, अहिले भोकले हेर्दा होइन चाउरी परेको रोटी जस्तो अनुहार भएछ सबैको। अनि हामीले दामी फन गऱ्यौँ, स्विमिङ हान्यौँ होइन, ड्याङ ड्याङ टाउको पनि दुखेछ है। लुगा चाहिँ त्यही लगाइयो, लुगा यहाँ बोकिरहेछ। मेरो चाहिँ एकदम म चाहिँ गरिब मान्छे, चप्पल पनि चुडियो। अनि अब हामी लास्टमा अनि छुट्यौँ सबैजना। हाम्रो भाइको नाम भनिदियो भाइ, यता पछाडि भाइ अस्मित मगर, अनि यता हाम्रो दारी देवदुलाल, यता हाम्रो दाई एके तोपेन्द्र होइन।
रोहन।
अघि हाम्रो हेलमेट लाउने कन्फ्युजन आउनु, अघि हेलमेट अघि दाइ लाउनु भएको थियो, अहिले उसले। अनि हाम्रो भाइको नाम भनिदियो। ओके गाइज, यति भन्दै आजलाई हामी यहीँ यो भिडियो यहीँ टुङ्गाइदियौँ। अब फेरि हामी कता कता गयौँ भने भ्लग बनाउने नै छौँ। Bye guys.